आमाका सपनाहरू। सानो छँदा बाले भन्नुहुन्थ्यो, सानो छँदा बाले भन्नुहुन्थ्यो, देशभन्दा ठुलो अरू केही होइन बाबु। मैले कैयौँ पटक कसम खाएँ, देश छोड्दिन। उकाली ओह्राली गर्ने सामलीहरू भन्थे, जिन्दगी यस्तै हो। उकाली ओह्राली गर्ने सामलीहरू भन्थे, जिन्दगी यस्तै हो। कैयौँ पटक सोधे देउरालीको देउतालाई, भन के लेखिएको छ भाग्यमा। आँखाभरि कैद गरेर पाठशालाको चित्र लेखिदिए गोठालोमै, क माने कचिया, ख माने खर्क, ग माने गरिब। कैयौँ पटक पानीले मेटाइदियो माटोका अक्षरहरू। वर्षभरि कुटो कोदाली गर्दा पनि नपुग्दा पेटभरि अन्न जब अतालिन्थे, आमा बुनिरहेको सुकुल देखाउँदै भन्नुहुन्थ्यो, दुःख सुख पराल चाहिँ बेरिएर आउँछ, धैर्य गर्नुपर्छ लाटा। मैले धैर्य गर्न सकिनँ, कसम तोडे र देश छोडे। सायद अहिले झुन्डिएको हुनुपर्छ मूल ढोका माथि मेरो तस्बिर। बाडुली लाग्छ, बाडुली लाग्छ सायद तस्बिरमाथि हात फेरेर आमा मलाई सम्झिरहन्छ। सम्झँदा मन पोल्छ, सम्झँदा मन पोल्छ। गाउँको गोधुलीको रङ्ग बिरङ्गी छटा, सुगन्ध बोक्ने फुलहरू, घिन्ताङ मादल बज्ने निमाको रोदी। कत्रो भयो होला मैले रोपेको बकाइनो, के उस्तै होला निमाको म प्रतिको प्रेम। उनलाई सुनाउनेछु, उनलाई सुनाउनेछु, हाम्रो पसिना रेगिस्तानमा मिसिएको छ, त्यसै नुनिलो भएको होइन त्यहाँको बालुवा। घर फर्केर, घर फर्केर पुरा गर्नु छ आमाका सपनाहरू। निखनिएको खेत, ओत लाग्ने आफ्नै झुपडी, जस्केलो बाटै देखिने तुलसाको मठ। घर फर्केर पुरा गर्नु छ आमाका सपनाहरू। निखनिएको खेत, ओत लाग्ने आफ्नै झुपडी, जस्केलो बाटै देखिने तुलसाको मठ। आमाले कैयौँ पटक भनेकी छिन्, त जन्मदा खुसीले खुब रोएको छु बाबु। के साँच्चै पुरा गर्न सकुला मैले आमाका सपनाहरू? सानो छँदा बाले भन्नुहुन्थ्यो, देशभन्दा ठुलोहरू केही होइन बाबु। मैले कैयौँ पटक कसम खाएको थिएँ, देश छोड्दिन।